संसारको सबैभन्दा धार्मिक स्थल भनेपछि त्यसलाई भन्छन् काठमाडौँमा स्थित पशुपतिनाथ मन्दिर, जसमा सबैभन्दा फेमस भनेपछि महादेव मन्दिर होइन, पशुपतिनाथ हो। त्यस्तै गरी अब त्यसमा तपाईहरुले पूजापाठको लागि जान हुन्छ भनेपछि होइन, महिलाहरू स्पेसल त्यसमा कस्तो खालको कपडा पहिनेर जाने अनि एउटा पसल व्यापारीको लागि तपाईँ पनि सम्झाउनुहुन्छ भनेपछि आफ्नो कस्टमरहरूलाई यो स्पेसल पूजाको लागि हो भनेर त कसरी तपाईँ सम्झाउन सक्नुहुन्छ कि यो साडी पूजाको लागि हो भनेर, कस्तो खालको डिजाइन पूजाको लागि वेयर गर्नुपर्छ होइन, कस्तो खालको लगाउनुपर्छ भन्ने स्पेसल आज महिलाहरू मान्छेको लागि म तपाईँलाई देखाइरहेको छु कुन एउटा साडीहरू। एन्ड यहाँ धेरै प्रकारका साडी राखेको छु, तर यिनीहरूमाथि कुनै पनि एउटा साडी त्यस्तो होइन जो पूजामा पहिर्न सक्ने हो। स्पेसल मैले साडी तपाईँहरूको लागि यहाँ छानेर राखेको छैन, जो स्पेसल पूजाको लागि मात्र वेयर गरिन्छ। त्यसमा दुईवटा कलर आउँछन्, एउटा आउँछ रातो, एउटा आउँछ पिलो। अनि यो कलर भनेपछि एकदमै शुभ मानिन्छ पूजा पाठको लागि होइन, सही सुन्नुभयो तपाईँले, एकदमै शुभ मानिन्छ। अनि नेपालको त कलरै हाम्रो फेमस भनेको रातो कलर नै हो होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो डिजाइनमा तपाईँलाई यो पुरा विभिङको फिनिसिङ बनाइएको होइन, साडी भनेपछि पुरा विभिङले भरिएको यस्तो खालको डिजाइन गरेको साडी छ। यहाँ तपाईँलाई यस्तो खालको लट्कने झुम्रा पनि भन्न सकिन्छ, यो लगाइएको छैन। हेर्नुहोस् त, यो ह्याङ्गरमा लगाइएपछि कति दामी देखिरहेछ भनेपछि, अनि शरीरमा लगायो भनेपछि कति राम्रो लाग्यो होला त। त्यस्तै गरी महिलाले वेयर गर्यो भनेपछि पूजापाठ एकदमै पवित्र अनि साफसुथरा पनि हुन्छ अनि एकदमै दामी हुन्छ अनि भगवान्ले पनि सुन्नेछन् उसको मनको कुरा होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अनि यस्तै गरी अर्को डिजाइन तपाईँ देख्न सक्नुहुन्छ, यो पनि रातो फेब्रिककै साथमा छ, तर यसमा सिरोस्की वर्क गरेको तपाईँ देख्न मिलिहाल्छ। यहाँ हेर्नुहोस्, सिल्भर कलरको पनि छ अनि यहाँ तपाईँ रातो कलरको पनि देख्न मिलिहाल्छ। यहाँ हेर्नुहोस्, तर पनि यहाँ बोर्डरमा यस्तो डिजाइन गरिएको छ अनि बाँकी पुरा साडीमा पुरा जो पल्लु हुन्छ त्यसमा तपाईँलाई विभिङ वर्कको फिनिसिङ देख्न मिलिहाल्छ होइन। यहाँ देख्न सक्नुहुन्छ यो प्याटर्नको साथमा। यस्तै गरी अर्को प्याटर्न पनि हामीसँग रहेको छ, देख्न सक्नुहुन्छ। यो प्याटर्न तपाईँ हेर्नुहोस्, यसमा पनि तपाईँहरूलाई सिरोस्की तर त्यसको साइज अनि स्टोन तपाईँ वर्क भन्न सक्नुहुन्छ, यस्तो खालको प्याटर्न बनाइएको छ। यो पनि तपाईँलाई पुरा विभिङको वर्कमा तपाईँ देख्न मिलिहाल्छ। यहाँ हेर्नुहोस् यो प्याटर्न, आहा हेर्दा हेर्नु कति दामी लागेको छ होइन। यस्तो लुकको साडीहरू जो तपाईँलाई सबै ठाउँ बिक्ने, सबै जग्गामा तपाईँ बिक्न सक्नुहुन्छ यस्तो खालको डिजाइनहरू होइन, बिक्री हुन्छ सबै आफूले पसल हालेको छ भनेपछि तपाईँहरूलाई। हेर्नुहोस् त, पिलो कलरमा पूजा पाठ भनेपछि घरमा तपाईँ पूजापाठ गर्न सक्नुहुनेछ। स्पेसल पशुपतिनाथ मन्दिरमा तपाईँ गएर यस्तो खालको डिजाइन वेयर गरेर जानुहुन्छ भनेपछि एक युनिक तपाईँ लाग्न सक्नुहुन्छ महिला मान्छेहरू होइन। अनि तपाईँहरूलाई पूजापाठको लागि यहाँ हेर्नुहोस् त, यो डिजाइन एकदमै सुहाउँछ। यो हेर्नुहोस्, यो पनि तपाईँ लिन सक्नुहुनेछ। अनि यस्तै गरी अर्को तपाईँलाई म देखाउन चाहिरहेको छु होइन, यहाँ हेर्न सक्नुहुन्छ यो प्याटर्न हेर्नुहोस्, यो पनि पुरा पिलो फेब्रिकको साथमा रहेको छ होइन, हल्दीको कलर जस्तो लागिरहेछ होइन। हेर्नुहोस् त, विभिङको कति दामी फिनिसिङ गरेर चम्किरहेछ होइन। हेर्नुहोस् यो यस्तो खालको डिजाइन, हेर यो प्याटर्न हेर्नुहोस् त, देख्दाखेरि पनि अहिले लगाउँ जस्तो लागेको यस्तो खालको प्याटर्नमा होइन। अनि यति मात्रै होइन, हामीसँग अरू पनि डिजाइनहरू छन् होइन, हेर्न सक्नुहुन्छ यस्तो खालको प्याटर्नको साथमा दुईवटा साडी। यी सबै साडीहरू भनेपछि स्पेसल तपाईँहरू पूजापाठमा लगाउन सक्नुहुनेछ। अब यस्तो खालको डिजाइनहरू लिनको लागि होइन, यस्तो खालको व्यापार गर्नको लागि यो सुरुवात कति हुन्छ त हामीलाई त्यही कन्फ्युजन हुन्छ। होलसेलमा ओन अजमेरा फेसनमा यस्तो खालको डिजाइन भनेपछि तपाईँलाई यो साडी सिल्क प्याटर्नको साडी हो अनि सुरुवात भनेपछि मात्र 700 रुपियाँ भारूदेखि सुरुवात हुन्छ। सही सुन्नुभयो तपाईँले, किनकि नेपालमा त तपाईँलाई यस्तो खालको साडीहरू मिल्दै मिल्दैन, मिल्यो भनेपछि पनि तपाईँलाई यति प्राइसमा त मिल्दै मिल्दैन। मिनिमम स्टार्टिङ भने 2500 रुपियाँदेखि 3000 हुनसक्छ। मुम्बई जानुहोस्, दिल्ली जानुहोस्, सबै ठाउँ जानुहोस्, तपाईँलाई यति सस्तो रेटमा यस्तो खालको फेब्रिक भएको दामी दामी डिजाइनको साथमा तपाईँलाई कुनै पनि हालतमा मिल्दै मिल्दैन। त्यसैले म तपाईँलाई भनिरहेको छु यस्तो डिजाइन तपाईँले लिन चाहनुहुन्छ भनेपछि हामीलाई सम्पर्क गर्नुपर्छ। स्क्रिनमा हामी नम्बर प्रोभाइड गरेकै छौँ। तपाईँहरूलाई यो व्यापारको लागि एकदमै पर्फेक्ट हो। अब हामीले दिएको स्क्रिनमा नम्बरसम्म तपाईँ कन्ट्याक्ट गर्नुहुन्छ भनेपछि त्यो सिधै नेपालको कन्ट्याक्ट नम्बर हो। तपाईँलाई नेपालमा पनि यो डिजाइन मिल्न सक्नुहुन्छ। सही सुन्नुभयो तपाईँलाई, किनकि भारतमा मात्र अजमेरा फेसन होइन, भारतमा त सबै ठाउँमा फैलिएको छ। भारतको अलग अलग स्टेटमा, दुनियाँको 32 कन्ट्रीमा अजमेरा फेसनले आफ्नो माललाई सप्लाई गर्छ। तर त्यसमाथि एउटा नेपाल पनि हो। नेपालमा त अजमेरा फेसनले आफ्नो वेयर हाउस पनि खोलिसकेको छ अनि त्यहाँ पनि तपाईँलाई यस्तै खालको डिजाइनहरू मिलिहाल्छ। त्यो पनि कहाँ मिल्छ? इन्द्रेणी कम्प्लेक्समा, न्यू बानेश्वर, काठमाडौँ। त्यहाँ गयो भनेपछि तपाईँलाई यस्तो खालको सबै डिजाइनहरू उपलब्ध भइहाल्छ। स्पेसल पूजापाठको लागि आज हामीले भिडियो बनायौँ। I hope कि तपाईँलाई थाहा भइसक्यो होला कि पूजापाठमा कस्तो कस्तो डिजाइनहरू राख्नुपर्छ अनि महिलाहरूलाई कस्तो सजेस्ट गर्नुपर्छ भनेर होइन, तपाईँलाई थाहा भइसक्यो होला। अनि म फेरि पनि आउनेछु नयाँ भिडियोको साथमा, नयाँ आर्टिकल ल्याएर, नयाँ डिजाइन ल्याएर। च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। मिल्दै गरौँला।